काजी, ओ काजी, काजी, ओ काजी,
के भयो?
यहाँ परेको छौ तिमी। तिमीसँग सानो काम थियो।
सानो कामको लागि मलाई सम्झिन्छस्? भन, के काम थियो?
अब तिमी भनेको मानेको जानेको पोट फुलेकै मान्छे, तिमी जतिको यो संसारमा को छ र?
को छ र? त्यति पनि थाहा छैन तँलाई? कोही छैन नि म जतिको।
त्यही कारण त तिमीलाई एउटा कुरा भन्न आएको त।
भन्न अनि
तिम्रो त्यो सैतानी दिमागमा तुफानी आइडिया त्यसै जानु दिनु हुँदैन। तिमी सानो खतरा मान्छे हो,
भर्खर थाहा भएको तँलाई? मेरोमा त्यस्तो त्यो आइडियाको त मेरोमा त भण्डार छ। भन।
त्यसैले अब यस्तो आइडिया लगाऊ कि हामीले दुःख नगरी पैसा कमाउने। अब दसैँ पनि त आयो, त्यति त गरिहाल्छौ नि होइन? अब तिमी भनेको 5G टक्कर दिने मान्छे, त्यसैले एउटा आइडिया लगाउ न।
त्यस्तो नाथु आइडियाको त मेरोमा गोदाम छ भन्दैछु त म।
लु छिटो जे गर्नुपर्छ म गरिहाल्छु।
ल त्यसो भए म जे जे भन्छु तँलाई त्यही गर्नुपर्छ तैँले।
ल
के हुँदैन खैरे? के हो बलिको बोका जस्तो पर्सिँदै बसिरहेको छस् त?
पैसा कमाउने आइडिया सोचेको हिरो।
अनि पैसा कमाउनु चाहिँ यसरी टाउको हल्लाएर हुन्छ? पैसा कमाउनलाई त स्किल पो चाहिन्छ त।
स्किल? स्किलको नाममा त मसँग मुस्किलहरू मात्रै छ। कसरी कमाउनु पर्ने हो पैसा?
मुस्किल भनेर कहाँ हुन्छ? आइडिया लाउनु पर्यो, कर्म गर्नु पर्यो, त्यसै कहाँबाट हुन्छ पैसा?
कर्म? जति नै कर्म गरे पनि भाग्यले साथ नदिएपछि केही नलाग्दो रहेछ हौ हिरो। खै आफन्तले पत्याउनु छोडिसक्यो, कसरी कमाउनु पर्ने पैसा। हेलो,
हेलो, तपाईँ खैरे सर बोल्नु भएको हो? बधाई छ तपाईँलाई, तपाईँको यो नम्बरमा 1 करोडको लट्री फसेको छ।
1 करोड? होइन होला मेरो रङ नम्बर।
काट्यो त काजी,
के भयो खैरे? को हो?
खै मेरो नम्बरमा 1 करोडको लट्री फस्यो भन्छ।
1 करोड? अन्त के भनिस्?
खै के भन्नु, काटेको देखिनँ। पैसा नभएको बेलामा के के फसिन्छ फसिन्छ हौ बिच्चामा।
1 करोड भनेको कम्ती पैसा हो? थुक्का, तँलाई त्यति पनि थाहा छैन?
पैसा? ए हो त है साँच्ची त।
कल गरेर बुझ त एकपल्ट।
नेटवर्क छैन भन्छ त काजी, कलै लाग्दैन त।
तँ नै उस्तो हो नि त, किन बिचमा त्यसलाई 1 करोड भन्नु? त्यसले 10,000 भन्दा बेसी पैसै देखेको छैन। 1 करोड भन्दा फ्युज गयो नि हो त्यसको फोनको। कल लगा, ट्राई गर, पैसा कमाउनु त्यसै सजिलो छैन। ग।
बस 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 बस। हेलो,
हेलो, अघि फोन गर्नुभएको थियो नि, त्यो 1 करोडको लट्री फसेको छ भन्नुहुँदै थियो नि, कहाँ छ? म लिनु आउँदैछु ल।
खैरे सर बोल्नु भएको हो तपाईँ?
अँ हो हो, तपाईँले हो भन्नु हो हो, करोडपति खैरे सर नै बोलेको हो म।
हो।
तपाईँको यो नम्बरमा 1 करोडको लट्री फसेको छ अनि तपाईँलाई बधाई छ खैरे दादा।
अँ धन्यवाद धन्यवाद। त्यो 1 करोड चाहिँ कसलाई मागेर ल्याउनु सर?
तपाईँले यो 1 करोड लानुको लागि हाम्रो कम्पनीको सानो सानो रुल्सहरू छ, त्यो अनुसार तपाईँले यो पैसा लानु सक्नुहुनेछ।
सानो सानो काम त के, म जस्तै काम पनि गर्ने मान्छे हो नि। ला त पक्री त, कस्तो भयो 1 करोडमा त बिर्सिँदैन। चिर्नु पनि जानेको छु, गेड्नु पनि जानेको छु। खैरे दादा म, खैरे दादा। खैरे त सुन्नुभयो? अँ मैले के काम गर्नुपर्ने?
फर्स्ट तपाईँले तपाईँको आफ्नो जेको कार्ड भए पनि पठाउनुपर्छ हामीलाई।
ए जस्तै भए पनि हुन्छ भनेपछि म यही भए पनि उकाएर पठाइदिन्छु नि। सुन्नुहोस् त। अँ सुन्नुभयो? हुन्छ।
ए त्यस्तो कार्ड होइन हौ,
ए भनेपछि कस्तो काठ हौ? धुप्पीको? त्यो टमाटरको काठ हुन्छ?
त्यस्तो कार्ड होइन हौ। तपाईँको documents, Aadhaar card, identity card, voter card छैन भने जब कार्ड भए पनि हुन्छ भेरिफिकेसनको लागि। अनि 50,000 पनि पठाउनुपर्छ।
50,000? 50,000 चाहिँ मैले पठाइदिनु पर्ने? र लट्री मैले फसाएको हो कि तपाईँले फसाएको हौ?
तपाईँको यत्रो 1 करोड रुपियाँ फसिरहेको छ, त्यति नाथे 50,000 रुपियाँ पठाउनु सक्नुहुन्न?
ए त्यसो भए यसो गर्नुहोस् न अन्त, त्यो मैले पाउने 1 करोडबाट 50,000 माइनस गर्दा हुँदैन?
कहाँ हुन्छ त्यस्तो? कम्पनीको नियम अनुसार तपाईँले 50,000 बुझाइहाल्नुपर्छ, अन्त मात्रै पाउँछ 1 करोड रुपियाँ।
हुन्छ हुन्छ, त्यसो भए म पठाइहालेँ।
ए हुन्छ हुन्छ, तपाईँलाई म एउटा नम्बर पठाउँछु, त्यो नम्बरमा 50,000 पैसा र डकुमेन्ट्स बुझाइदिइहाल्नु होला। अब मेसेज आइहाले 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 आइहाले।
ए हुन्छ हुन्छ हुन्छ।
साह्रै विश्वास लागेन खैरे यो कुरामा, त्यसै तेरो 50,000 खाने मेलो मात्रै हो।
कसरी चाहिँ खाने मेलो भन्छस्? धेरै अगाडि भनिरहेछ त। बरु तेरोमा छ भने ल्याएन 50,000, भरे बेलुका फर्काइदिइहाल्छु 60,000। 10,000 नाफामै छस् त, खै लिएको छ भने ल्या।
ए खैरे, पहिला भन् त, तैँले लट्ठी चाहिँ कहिले काटेको थिइस्?
त्यो त अचम्म छ त, कुन चाहिँले झुकेर मेरो नम्बरमा पारेछ नि हौ। भाग्यमानी त भाग्यमानी मान्छे हो म है।
मजाले बुझ, यसरी धेरैजना ठगिँदैछ नि।
छैन भने छैन भन्न नि त सिधै, किन बिच्चामा यत्रो बोलिबस्नु? 50,000 नपाइन्जेलसम्म गरिब त म। भरे 6 बजीदेखि उता त छुइसक हुँदिनँ म। त्यो गइस् भने दैलो पनि थुनिदिएकै म लागेको पैसा खोज्छ। काजी, ओ काजी, काजी साहब।
के हो क्या भयो?
ए अरे यता पो रहेछ कस्तो। नमस्कार है काजी साहब।
कसलाई मलाई गरेको नमस्कार?
अब हजुर भनेको मानेको जानेको पोट फुलेको मान्छेलाई नमस्कार नगरेर तँ जस्तो चोर परेको अनुहारलाई नमस्कार गर्नु?
त्यसै मलाई न्यु खोज्छ त काजी।
अँ भन खैरे, के काम थियो?
काम त त्यस्तै हो काजी, मलाई 50,000 जस्तो पैसा चाहिएको थियो कि, म बेलुकासम्म फर्काइदिइहाल्छु, छ भने देऊ न।
50,000 किन चाहियो तँलाई त्यत्रो पैसा?
लु भन् खैरे, किन चाहियो तँलाई?
भन्दैछु त म, तँलाई किन चाहियो, सानो काम पऱ्यो भनेर। काजी मलाई 50,000 छ भने देऊ न, बेलुकासम्म फर्काइदिइहाल्छु, कसम आम्मा कसम।
ल ल, कसम खानु पर्दैन, भरे आइज, अहिले मेरोमा छैन, तर पैसा फर्काइनस् भने चाहिँ नि खैरे।
नपत्याएको मलाई जमिन बन्धक राख्छु नि, 12 घन्टासम्म फर्काइन भने जमिन लैजाऊ।
ल ल खैरे, भरे तेरो जमिनको पर्जा पनि ले अनि 50,000 पनि लैजा, जा गएर जमिनको पर्जा लिएर आइज।
ए ल ल, भनेपछि मेरो एक जग्गा पैसा पठाउनु काम छ कि, म कल गरेर भन्छु ल।
ए यहाँ कल गर्नु पर्दैन हो, घरमै गएर कल गर, पर्जा छिटो लिएर आइज जा।
पर्जा नबिर्से।
पर्जा झन्डा कल गरेन काजी खैरेले, न त सकिगएको।
त्यसले गर्थेन, म त्यसलाई गर्नै दिन्थिनँ, मैले तँलाई कट्याइहालेको थिएँ त, गर्थेन। कस्तो लाग्यो त चित्रे तँलाई मेरो आइडिया?
यतिको बका त अहिलेसम्म कसैलाई पनि बनाएको थिएन काजी हामीले।
काजी पो त काजी, खेलाइचीको मान्छे हो म। अब त्यो खैरे यस्तो फस्यो, त्यसको 50,000 पनि हाम्रो, जमिन पनि हाम्रो।
अब यस्तो मनाइने भयो दसैँ, हाम्रो काजी राम्रो काजी, हाम्रो काजी राम्रो काजी।
जाऊ
आम्मामा, यत्तिकोमा त अट्छ होला 1 करोड ल। रातो रातो 2000को नोट र कालो कालो 500को नोट। अस्ति फ्यालुङ त भन्दै थिएँ, कति काम लाग्यो अहिले। हेर धुलो। आम्मामा,
खैरे, ए खैरे, मेरो कुरा सुन त।
के भयो? कता खैरे? को खैरे? करोडपति खैरे भन्। 50,000 मिलाइदिस् क्यौ? मैले मिलाइसकेको, पर्दैन पर्दैन।
के को करोडपति खैरे, तँलाई यो सब काजी र चित्रेले रोडपति बनाउने षड्यन्त्र रहेछ। अझै बसी बस् न यही धुलो सरीको बक्सा पुस्दै।
के भन्छ यो?
हो, नत्र विश्वास लाग्दैन नि एकपल्ट।
त्यसो नभन्न हिरो, कस्तो कस्तो सपना देखिसकेको छु। सपना टुट्ने कुरा नगर है।
के को सपना टुट्ने कुरा, टुटिसक्यो, हिँड छिटो छिटो आइज न।
हौ काजी, खैरेलाई फोन गरौँ होइन?
गर्न नि।
पैसाको मामला हो, बिचबिचमा सम्झाउँदै गर्नुपर्छ। ल ल्याएर आयो भने त दसैँ मान्यो त।
ऊ देखिस्, हेर्दै जा, तेरोमै फोन आउला।
हेलो खैरे सर, तपाईँले पैसा पठाउनु ढिलो भइसक्यो, तपाईँको पैसामा ढुडी आइसक्यो, छिटो पठाउनुहोस् त्यो डकुमेन्ट्स र 50,000 पैसा, अनि लानुहोस् 1 करोड। छिटो गर्नुहोस् छिटो गर्नुहोस्। अँ भन्नुहोस् त फेरि, हेर्नु भेरिफिकेसन गर्नुपर्छ, टाइम गइसक्यो, छिटो गर्नुहोस् छिटो। ल राखेँ अहिलेलाई म।
चित्रे, मेरो सानो काम पऱ्यो कि म आइहाल्छु ल।
ए कता जाने काजी?
म जाँदै गर्छु, तँ कुटाइ खाएर आइज न।
के भन्छ यो काजी,